सबैलाई ख्रीष्ट येशू प्रभुको नाउँमा जय मसीह। हामीहरूको समय साँच्चै नै दौडिराखेको छ र अहिले यहाँबाट सूचना पनि भइसक्यो र मलाई निर्देशन दिए अनुसार पनि मैले निर्धारित समयभित्र मेरो वचनलाई सिद्ध्याउनु भन्ने मैले निर्देशन पाइसकेको छु। त्यसकारण हामी तुरन्तै परमेश्वरको वचनतिर गइहाल्छौँ। त्यसभन्दा अघि म छोटो धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिले त परमेश्वरप्रति धन्यवादी अवश्य छु। म अनि मेरी श्रीमती दुवैजना छौँ हामी। त्यसरी नै हामी BNCA का सम्पूर्ण पदाधिकारीहरूप्रति धन्यवादी छौँ यो अवसर हामीलाई दिनुभएको लागि। अघिल्लो दिनमा मैले तपाईँहरूसँग मिसनको बारेमा बताउँदै थिएँ र कसरी मिसन चाहिँ उत्पत्ति 1:1 पदबाट सुरु भएको छ र मत्ती 28 अध्यायमा येशू प्रभुले दिनुभएको महान आज्ञा चाहिँ त्यसको आधार चाहिँ उत्पत्ति 1 अध्यायको 1 पद हो भन्ने। अनि हामीले सरसर्ती यो सर्वेक्षण गरेका थियौँ कि परमेश्वरले एउटा आफ्नो योजनामा जे गर्नुभयो त्यो पटक पटक चुकेका र इजरायलीहरूलाई जुन ज्योति साक्षी बन्ने परमेश्वरले आशिष बन्ने आज्ञा दिनुभएको थियो त्यो पुरा हुन सकेन। अनि प्रभु येशू फेरि ज्योतिको रूपमा आउनुभयो। उहाँले भन्नुभयो, म संसारको ज्योति हुँ, म पछि आउने कोही पनि अन्ध्यारोमा हिँडडुल गर्ने छैन। र उहाँले भन्नुभयो, तिमीहरू जगतका ज्योति हौ र तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् भनिकन। त्यसकारणले यो मिसन पुरा गर्नको निम्ति हामीलाई एउटा अति आवश्यक कुरो छ। अनि मैले त्यो पहिले पनि भनेको थिएँ, त्यो चाहिँ हो हामीहरू माझको एकता, आत्मिकी एकता। र म तपाईँसँग बाइबल छ भनेदेखि यूहन्ना 17 अध्यायमा पल्टाउनुहोस् भनिकन भन्छु। यूहन्ना 17 अध्यायमा येशूले गर्नुभएको प्रार्थना छ। हुन त येशूले कुनै कुनै बेला सारा रात प्रार्थनामा बिताउनु भयो, कहिले कहिले पुरा साँझै प्रार्थनामा बिताउनु भयो, कहिले कहिले एक बिहानी पुरै प्रार्थनामा बिताउनु भयो। त्यसकारण येशूको जीवन नै प्रार्थनाको जीवन थियो। अनि ती सबै प्रार्थनाहरू यहाँनिर रेकर्ड गर्न गरिएको छैन बाइबलमा, तर येशूका प्रार्थनाहरूमध्ये, रेकर्ड गरिएका प्रार्थनाहरूमध्ये यूहन्ना 17 अध्यायलाई एकदमै लामो प्रार्थना भनेर मानिन्छ। अनि यो बडो महत्त्वपूर्ण छ र यसलाई हामी अलिकता सरस्वती हेर्नेछौँ। यूहन्ना 17 अध्यायको 19 पददेखि हामी तलतिर पढ्नेछौँ। यूहन्ना 17 को 19 देखि, तिनीहरूका खातिर म आफैलाई पवित्र पार्दछु ताकि तिनीहरू पनि सत्यतामा पवित्र होउन्। 20 पददेखि उँधो हेर्दै जाउँ। म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु। यो येशूको प्रार्थना है, तपाईँलाई थाहा छ कि तिनीहरू सबै एक हौन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हौन् र हामीले र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक हौन्। म तिनीहरूमा अनि तपाईँ ममा, र तिनीहरू पूर्ण रूपले एक हौन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभयो जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। तल 25 पद र 26 पद पनि पढौँ। धार्मिक पिता, संसारले तपाईँलाई चिन्दैन, तर म तपाईँलाई चिन्दछु अनि तपाईँले मलाई पठाउनु भएको हो भनी यिनीहरूले जान्दछन्। मैले तपाईँको नाउँ यिनीहरूमा प्रकट गरेँ अनि तपाईँको नाउँ यिनीहरूमा प्रकट गराइरहनेछु, ताकि जुन प्रेमले मलाई तपाईँले प्रेम गर्नुभयो त्यो तिनीहरूमा रहोस् र म तिनीहरूमा रहौँ। यहाँनिर तीनवटा कुराहरू हामी थाहा पाउँदछौँ। एउटा चाहिँ पवित्र राख्ने कुरा अघि हामीलाई पास्टर जङ्गलले अलिअलि बताउनु भएको थियो। यहाँनिर 19 पदमा तिनीहरूका खातिर म आफैलाई पवित्र पार्दछु ताकि तिनीहरू पनि सत्यतामा पवित्र होउन्। र यो पवित्र पार्नु भनेको चाहिँ अलग्याइनु हो। येशू प्रभुलाई फेरि फेरि पवित्र हुनु आवश्यक थिएन। उहाँ त पवित्र परमेश्वरको पुत्र, उहाँ पाप उहाँले जान्नु भएन र उहाँले आफैलाई मलाई पवित्र पार्नुहोस् भनेर पितालाई भन्नुभएको चाहिँ उहाँ अशुद्ध भएर अपवित्र भएर पवित्र पार्नुहोस् भन्नुभएको होइन। यो चाहिँ उहाँले मलाई अलग्याउनुहोस् त्यस मिसनको निम्ति, त्यस कार्यको निम्ति भनेर उहाँले भन्नुभएको। र यहाँ हामी देख्दछौँ पिता र पुत्रको एकता। वास्तवमा भन्ने हो भनेदेखि पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर हामी भन्छौँ। त्रिएक परमेश्वर, त्रिएक। अब यही तीनटा भिन्न भिन्नै ईश्वरहरू होइनन्। हामीलाई थाहा छ परमेश्वरका तीन रूप मात्रै हुन्, जसलाई हामी पिताको रूपमा, पुत्रको रूपमा अनि पवित्र आत्माको रूपमा जान्दछौँ। यी तिनै रूप एक अर्कामा नबाजिकन पनि एकै साथमा रहन सक्ने त्यो एकता हामी यहाँनिर देख्दछौँ। त्यसकारणले जस्तो पिता, पुत्र र पवित्र आत्माको एकता छ, जसरी पिता र पुत्रको एकता छ, त्यसरी नै परमेश्वरको चाहना हो कि क्रिस्चियनहरूको माझमा एकता हुन जरुरी छ। माफ गर्नुहोस्, म यो घडीलाई यहाँ राखौँ, किनभने मलाई दिएको समयभित्र मैले यो सिद्ध्याउनु पर्ने हुन्छ। यूहन्ना 17 अध्यायको 11 पदमा येशूले भन्नुभयो, म फेरि संसारमा रहँदिन, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँ कहाँ आइरहेछु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हौन्। परमेश्वरले चाहनु भएको चाहिँ यो आत्मिकी एकता हो। हामी जस्तै पिता, तपाईँ र म जस्तै मेरा चेलाहरू पनि, आज भन्ने हो भने तपाईँ र हामीलाई परमेश्वरले यही कुरो भन्दै हुनुहुन्छ, हामी जस्तै पिता पुत्र जस्तै हाम्रा अनुयायीहरू पनि, हाम्रा चेलाहरू पनि एक हुन्। म तपाईँलाई केही कुराहरू देखाउन चाहन्छु यहाँबाट। जस्तो पहिलो कोरिन्थी 1 अध्यायको 10 पदमा पावलले भनेका छन्, तिमीहरू एकै मन र एकै विचारका हौ। यो माइन्ड र थटमा होइन, हामीहरूको मन र विचारमा एक हुने कुरा पावललाई पनि एकदमै बढी यो लागेको कुरो भित्रबाट कि जबसम्म क्रिस्चियनहरूको बीचमा साँचो एकता, आत्मिकी एकता, मनको एकता र विचारको एकता कायम हुँदैन, तबसम्म क्रिस्चियनहरूद्वारा परमेश्वरको महिमा हुन सक्दैन। पहिलो कोरिन्थी 12 अध्यायको 22 देखि लिएर 27 पदसम्म यहाँनिर आत्मिकी वरदानहरूको बारेमा उल्लेख गरेको हामी देख्दछौँ। तर म ती सबै कुराहरू हेर्न चाहदिनँ। तैपनि पहिलो कोरिन्थी 12 अध्यायको 12 देखि लिएर 27 पदसम्म यहाँ हामी धेरै कुराहरू देख्दछौँ। यहाँ एक शरीर तर अङ्गहरू चाहिँ धेरै भएको हामी थाहा पाउँदछौँ, तर कुनै पनि अङ्गलाई यहाँनिर अलग गरिएको छैन। तपाईँले राम्ररी पहिलो कोरिन्थी 12 अध्यायको 12 देखि 27 सम्म पढ्नुभयो भनेदेखि विभिन्न अङ्गहरू त्यहाँनिर उल्लेख गरिएको छ, तर कुनै पनि अङ्गलाई अलग्याइएको छैन। सानोभन्दा सानो अङ्गलाई पनि त्यहाँनिर महत्त्व दिएको छ। त्यस कारणले गर्दाखेरि त्यो एकताले गर्दाखेरि हाम्रो शरीर चलिराखेको छ। अहिले यो शरीरका अङ्गहरूसँग पावलले तुलना गरेको यहाँ हामी भेट्टाउँदछौँ। एउटा पद चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। 12 अध्यायको 13 पदमा यहाँनिर पावलले यसरी लेखेका छन्, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ, यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो। आमेन। र बाइबलको अर्को ठाउँमा भनेको छ, पवित्र आत्मामा बाहेक कसैले प्रभु येशूलाई प्रभु हो भनिकन भन्न सक्दैन। जब हामीले येशूको सुसन्देश सुन्छौँ अनि हाम्रो हृदयमा कता कता हामी कायल बन्छौँ, म एक पापी रहेछु, मेरो पापको निम्ति येशू प्रभु बलिदान हुनुभएको रहेछ, त्यस कारणले गर्दा मैले मेरो उद्धारको निम्ति येशूलाई विश्वास गर्नै पर्छ, उहाँलाई ग्रहण गर्नै पर्छ। त्यो कन्भिक्सन, त्यो निश्चयता हामीमा आइसकेपछि हामी येशूको चरणमा जान्छौँ अनि पवित्र आत्माले नै हामीलाई त्यो निश्चयता दिनुहुन्छ। कतिपटक धेरै विश्वासीहरू रोग बिरामीको कारणले चर्चमा आउँछन्, कुनै समस्याको कारणले आउँछन्, अथवा मद मदिराबाट छुटकारा पाउला कि भनेर चर्चमा आउँछन्। र यो एउटा माध्यम मात्रै हो।
तर उनीहरू त्यो समस्याबाट मुक्त भइसकेपछि उनीहरूलाई लाग्छ भित्रपट्टि यति मात्र काफी रहेन रहेछ, मैले येशू प्रभुलाई विश्वास गर्नुपर्ने रहेछ। र पवित्र आत्माले उसको हृदयमा यस्तो निश्चयता दिइसक्नु भइसकेपछि उसले आफ्नो जीवन येशू प्रभुलाई अर्पण गर्दछ। त्यस कारणले गर्दाखेरि हामी यहाँ देख्दछौँ कि त्यो पवित्र आत्मा परमेश्वरमा हामी जन्मिसकेपछि चाहे यहुदी होस्, चाहे ग्रिक होस्, कमारा फुक्का, चाहे जोसुकै किन नहोस्, त्यो व्यक्ति परमेश्वरको राज्यको हकदार बन्दछ। अर्को एउटा खण्ड छ एफिसी 4 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि बडो महत्त्वपूर्ण खण्ड छ, यसलाई पनि म पढ्न चाहन्छु। एफिसी 4 अध्यायको 4 पददेखि लिएर 6 पदसम्म मैले अहिले पढेका यी खण्डहरू चाहिँ हामीहरूको एकताको आधार हो, किनभने एकताको आधार चाहिँ परमेश्वरको वचन हुनुपर्छ। चाहे हामी जुनसुकै सम्प्रदायबाट आएका हौँ, झुटा शिक्षाहरू र गलत शिक्षा सिकाउनेहरूदेखि बाहेक, चाहे हामी पेन्टिकस्टल हौँ, चाहे हामी ब्याप्टिस्ट हौँ, चाहे हामी क्याथोलिक किन नहौँ, चाहे हामी प्रेसबेटेरियन, एङ्ग्लिकन जेसुकै किन नहौँ, तर यदि येशू ख्रिस्ट हामीहरूको प्रभु हुनुहुन्छ भनेदेखि हामीहरूका कतिपय भिन्नताहरूलाई परपन्साएर हामीले एकसाथ रहने ती आधारहरू खोज्नुपर्छ, अनि त्यो आधार चाहिँ परमेश्वरको वचनमा छ। आमेन। एफिसी 4 अध्यायको 4 पददेखि शरीर एउटै छ, पवित्र आत्मा एउटै हुनुहुन्छ, जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। परमेश्वरले हामीलाई अनेकतामा एकता निश्चय चाहनुहुन्छ। एफिसी 2 अध्यायमा पनि हामी अलिकता हेरौँ। 2 अध्यायको 11 देखि तल 18 पदसम्म हो, तर म सबै पद पढ्दिनँ, 14 पददेखि पढ्न चाहन्छु। एफिसी 2 अध्यायको 14 देखि, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई, हामी दुवै भनेको चाहिँ यो सन्दर्भमा यहुदीहरू र गैर यहुदीहरूको बारेमा भनिएको हो। किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई, यहुदीलाई पनि ग्रिकलाई पनि एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारिज गर्नुभएको छ कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। 16 पदमा, अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। पावल एउटा धुरन्धर यहुदी पण्डित, जब ख्रीष्ट येशूले उनलाई परिवर्तन गरिसकेपछि उनले यो कुरो पक्कासँग थाहा गरे कि हामीहरूको बीचमा यो भएको विभाजनको जो पर्खाल छ त्यसलाई हटाउने केवल प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आमेन। तपाईँ हामी आफैले पनि विचार गरौँ न ल, चाहे हैन जुनसुकै समाजभित्र पनि, हाम्रै नेपाली भाषीको समाजभित्र पनि हामी विभिन्न किसिमका जातिहरू छौँ। अनि कता कता कहीँ न कहीँ एउटा जातिले अर्को जातिलाई चाहे सोझै होस् या असोझै होस् अलिकता तलमाथि हेर्ने हामीहरूको चलन छ। एकले अर्कोलाई अलिकति होच्याउने निच्याउने छ। तर आज येशू ख्रीष्टको कारण आज हामी ती कुराहरूलाई पर पन्साउन सकिराखेका छौँ। आमेन। त्यो विभाजनको पर्खाल यद्यपि यदा कता अलिकति त्यसका तुसहरू रहेका छन् भने पनि, तर समग्रमा हामीले हेर्नु पर्दाखेरि त्यो विभाजनको पर्खाल तोडिएको छ। त्यसै कारणले गर्दा परमेश्वरको वचनलाई हामीले यदि हेऱ्यौँ भनेदेखि विभाजन गर्ने तत्त्व भनेको शैतान हो, अन्धकारको शक्ति हो, विभिन्न किसिमका अनैतिक कुराहरू हुन्। अनि यी सबै कुराहरूले हामीलाई एकदेखि अर्को दूर गरिदिएको छ। तर जब हामी ख्रीष्टमा आउँदछौँ, हामीलाई परमेश्वरले एक सूत्रमा बाँधिएको चाहनुहुन्छ। अलग्याइने तीनवटा कुरा प्रभु येशूले यहाँनिर यूहन्ना 17 अध्यायमा भन्नुभयो। पहिलो कुरो हो अलग्याइने। के को लागि अलग्याइने भन्दाखेरि एकताको निम्ति। एकता हुनुपर्छ, तर त्यसको उद्देश्य के हो त? किन चाहिँ हामी एक हुनु? यहाँनिर स्पष्टसँग यूहन्ना 17 अध्यायमा छ। 17 अध्यायको 21 पदमा तपाईँले हेर्नुभयो भनेदेखि, अघि मैले पढेकै खण्ड हो, यहाँनिर प्रभु येशूले आफ्नो प्रार्थना भन्नुभयो यूहन्ना 17:21 तिनीहरू सबै एक हौन् हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ, म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। आमेन। एकता किन चाहियो त भन्दाखेरि हाम्रो एकताले संसारले थाहा पाउन सकोस्, येशू प्रभु यिनीहरूको प्रभु हुनुहुँदो रहेछ र यो प्रभुमा केही न केही छ, हामी पनि त्यो प्रभुलाई चिन्न जरुरी हुन्छ भनेर संसारले थाहा पाओस् भन्ने हो। तल 23 पदमा पनि हेर्नुहोस्, म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक हौन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभएको भए जस्तो तपाईँले तिनीहरूलाई प्रेम गर्नुभयो भने संसारले जानोस्। फेरि यहाँ पनि त्यही कुरो उल्लेख भएको छ, संसारले यो कुरो जानोस्। किन हामी एक भएका हौँ? किनभने हामी पिता, पुत्र, पवित्र आत्मा, है, त्रिएक परमेश्वरको एकता, पिता र पुत्रको एकता जो हामीले यूहन्ना 17 अध्यायमा घरिघरि देखिराखेका छौँ, त्यस्तो एकता जस्तो रुख उस्तै फल हुन्छ। यदि हामी त्यो परमेश्वरका सन्तानहरू हौँ भनेदेखि हामीहरूको विभिन्नतामा पनि हामी एक हुन सक्छौँ, किनभने त्यो एक हुने भनेको चाहिँ त्यसको आधार नै के हो? त्यसको आधार एउटै मात्रै हो, येशू हो। आमेन। अरू कुनै पनि आधार छैन। येशूले गर्नुभएको काम हो, येशूको महिमा हो, त्यहाँदेखि बाहिर अरू कुराहरू होइनन्। अरू तकनिकी कुराहरू मात्रै हामी मिलाउन सक्छौँ, तर हामीहरूको एकताको आधार भनेको प्रभु येशू, उहाँको महान कार्य, उहाँको महिमा, यही नै हो हामीहरूको आधार। यदि त्यो साँचो आधारलाई हामी अँगाल्छौँ भनेदेखि हामीहरूको माझमा भएका विभिन्नताहरू पर हट्छन्। हामीहरूको माझमा विभिन्नताहरू भन्दा पनि एकताका साझा सवालका कुराहरू धेरै छन् प्रियहरू हो। यहाँनिर अझै तल तपाईँले 25 पदमा हेर्नुभयो भनेदेखि तल्लो भागमा यसरी लेखिएको छ, मलाई पठाउनु भएको हो भनी यिनीहरूले जान्दछन्। अनि यहाँनिर हामीले याद गर्नुपर्ने कुरो चाहिँ के त भन्दाखेरि उहाँले येशू प्रभुले भन्नुभयो, हे पिता मलाई पवित्र पार्नुहोस्, यानि कि हे पिता मलाई अलग्याउनुहोस्, अलग गर्नुहोस्। के को निम्ति? परमेश्वरको राज्यको निम्ति। आज उहाँले आफ्ना जनहरूलाई पनि त्यही भन्दै हुनुहुन्छ कि तिमीहरू एक हुनुपर्छ, किनभने तिमी एउटै आत्मा, एउटै शरीर, सबै कुरो एउटै, एउटै पिता, एउटै परमेश्वर, यसमा तिम्रो जन्म भएको छ। आत्मिक जन्म, आत्मिकी एकता, मन र विचारको एकता, विभिन्नताहरूभन्दा बढी एकताका साझा सवालका कुराहरू हामी भित्र बढी छन्। त्यसकारण एकता हुनुको उद्देश्य के हो? उद्देश्य यही हो कि हामीले परमेश्वरको राज्य विस्तार गर्नुपर्छ। आमेन। परमेश्वरको राज्य विस्तार गर्नुपर्छ। परमेश्वरको राज्यको खातिर, for the sake of the kingdom of God, we have to be one. परमेश्वरको राज्यको खातिर हामीले हाम्रा मतभिन्नताहरूलाई परपन्साएर हाम्रो मनको विचारमा, मनमा, हाम्रो विचारमा, हाम्रो आत्मिकमा जीवनमा हामी एक हुन अत्यन्तै आवश्यक छ। मेरो समयको सीमितताले गर्दाखेरि म धेरै व्याख्या गरिरहन चाहन्न, तर नयाँ नियममा तपाईँले राम्ररी पढ्नुभयो भनेदेखि येशू प्रभुको एकदमै प्रमुख एक शीर्षक, प्रचारको शीर्षक है, हामी डोमिनेन्ट थिम भनेर भन्छौँ। प्रचारको शीर्षक चाहिँ परमेश्वरको राज्य थियो। अङ्ग्रेजीमा अनि ग्रिकमा एउटा इक्युमेनिजम भन्ने शब्द छ। इक्युमेनिजम भनेको चाहिँ सारा संसारै ढाकिएको। अनि यो नयाँ नियममा 15 पटक प्रयोग गरिएको छ। र सुरु सुरुका मण्डलीका पिताहरूले, अग्रजहरूले यो इक्युमेनिजम मुभमेन्ट र इक्युमेनिकल काउन्सिल्स, क्रीडहरूलाई उनीहरूले लागू गरे। सुरुका मण्डलीका ती अग्रजहरूले उनीहरूको हृदयमा के थियो त भन्दाखेरि सारा संसार नै सुसमाचारले ढाक्नु हो भनेदेखि हामीहरूको माझमा एकता चाहिने रहेछ। तर पछिबाट यो अघि बढ्दै गइसकेपछि अलिकता बाटो बिराउन थाले। अर्थात् यो काउन्सिलभित्र लिबरलहरू, उदारवादीहरू पस्न थाले र यी उदारवादीहरूले के भन्न थाले भनेदेखि येशू प्रभुको जन्म कन्याबाट भएको होइन, अनि परमेश्वरको वचन चाहिँ साँच्चै नै प्रेरणाबाट आएको होइन, र यस्ता किसिमका झुटा शिक्षाहरू थुप्रै यिनीहरूले सिकाउन थाले। जब यो इक्युमेनिकल काउन्सिलमा पछिबाट सम्प्रदायहरू प्रवेश गर्न थाल्यो अनि यी लिबरल्सहरू पनि, यी उदारवादीहरू पनि प्रवेश गर्न थाले। अनि त्यहाँनिर एक किसिमको येशू प्रभुको स्वच्छ सुसन्देश, उहाँ कन्याबाट जन्मिनु भएको, उहाँ हाम्रा पापको निम्ति बलिदान हुनुभएको, उहाँका साँच्चै नै परमेश्वरको वचन चाहिँ परमेश्वरबाट प्रेरणा भएर आएको हो आदि आदि कुराहरू जो हामी विश्वास गर्छौँ, यिनीहरूमा ती लिबरलहरूले, उदारवादीहरूले विश्वास गर्न छोडिसकेपछि अनि कन्जर्भेटिभ क्रिस्चियनहरू, अर्थात् सुसमाचारमाथि विश्वास राख्ने क्रिस्चियनहरू बिस्तारै पन्सिन थाले। तर यो मुभमेन्ट पहिल्यैदेखि थियो प्रियहरू हो। त्यसकारणले हामीले याद गर्नुपर्छ कि परमेश्वरको राज्यको एउटा रहस्य भनेको नै क्रुसमा टाँगिएको मसीह हो। आमेन। क्रुसमा टाँगिएको मसीह, तर कस्तो मसीह, जसलाई हामी एक दास राजा भनेर भन्छौँ, crucified Messiah, the servant king. क्रुसमा टाँगिएको मसीह एक दास राजा हुनुहुन्छ। उहाँ दासको रूपमा यस पृथ्वीमा आउनुभयो र उहाँले उहाँको प्रचारको थिम, त्यो शीर्षक नै थियो परमेश्वरको राज्य। उहाँले भन्नुभयो परमेश्वरको राज्य आइसकेको छ, परमेश्वरको राज्य नजिकै छ, परमेश्वरको राज्य तिमीहरूको माझमा छ। हामीलाई थाहा छ, बाइबल शिक्षकहरूलाई, पास्टरहरूलाई थाहा छ, परमेश्वरको राज्य भन्न साथ हामी दुईवटा कुराहरू बुझ्छौँ। एउटा त हो भविष्यको राज्य, जब हामी साँच्चै नै प्रभु येशूले हामीलाई बटुलेर उहाँको आगमनपछि नयाँ स्वर्ग नयाँ पृथ्वीमा हामीलाई प्रवेश दिनुहुन्छ, हामी साँच्चै नै उहाँलाई आम्ने सामने देख्नेछौँ। उहाँ जस्तो हुनुहुन्छ त्यस्तै हामी उहाँलाई देख्नेछौँ र उहाँले हाम्रा आँखाका सबै आँसुहरू पुछिदिनु हुनेछ। त्यति बेला सबै जाति, भाषाहरू, रङहरू, सबै किसिमका भिन्नताहरू चाहिँ मेटिएर जानेछन्। त्यहाँनिर एउटै जाति मात्रै हुनेछ, त्यो हो येशूको रगतले धोई पखालिएका पवित्र जातिहरू, पवित्र जाति। आमेन। तर त्यो भविष्य हो। अब भविष्यको लागि हामीले अहिले सिक्नुपर्छ। लडाइँमा जानभन्दा अगाडि सिपाहीलाई तिमी सिपाही हौ, अब तिमी यो बन्दुक लिएर जाऊ मात्र भनेर पठाइयो भनेदेखि के हुन्छ हालत, विचार गर्नुहोस्। ऊ शत्रुको शिकार मात्रै बन्दछ। तर हामीलाई थाहा छ, सेनामा जब मानिस भर्ना हुन्छन् ती हरेक व्यक्तिलाई सिपाही बनाइन्छ, कसरी बन्दुक चलाउने उनीहरूलाई सिकाइन्छ। अनि जब उनीहरू मैदानमा जान्छन् लडाइँको, त्यस बेला उनीहरू साँच्चै नै शत्रुसँग डटेर लड्छन्। भविष्य छ परमेश्वरको राज्य भने हामीले अहिले नै सिक्नुपर्छ। तालिम गर्ने समय अहिले नै हो। हाम्रा मतभिन्नताहरूलाई परपन्साएर साझा सवालका कुराहरू धेरै भएकोले अनि अरू सबै कुराहरू भन्दा पनि बढी परमेश्वरको राज्य। अहिले परमेश्वरको राज्य हामी कसरी पाउँछौँ? निकोदेमसले जब प्रभुलाई सोध्न जाँदाखेरि प्रभुले के भन्नुभयो? यूहन्ना 3 अध्यायमा, नयाँ जन्म नपाएसम्म तिमी स्वर्ग राज्यमा प्रवेश गर्न सक्दैनौ।
जब कसैले नयाँ जन्म पाउँछ, उसको परिवर्तन वरिपरिका मानिसहरूले देख्न थाल्छन्, त्यहाँ परमेश्वरको राज्य छ। जब येशूको नाउँमा प्रार्थना गरिन्छ कोही रोगी बिरामीलाई, उसले चङ्गाई पाउँछ, परमेश्वरको राज्य त्यहाँ अलिकता देखिन्छ। भूत प्रेत लागेका मानिसहरूलाई येशूको नाउँमा जब प्रार्थना गरेर भूतलाई लखेटिन्छ, उसले छुटकारा पाउँछ, त्यहाँ परमेश्वरको राज्य केही हदसम्म देखिन्छ। जब मानिसहरू विभिन्न किसिमका कुलतहरूबाट, मद मदिराबाट छुटकारा पाउँछन् येशूको नाउँमा, त्यहाँ परमेश्वरको राज्य देखिन्छ। जब मानिसहरू एकसाथ आएर परमेश्वरलाई आराधना प्रशंसा गर्छन्, त्यहाँ परमेश्वरको राज्य देखिन्छ। र अहिले चाहिँ परमेश्वरको राज्य यहाँ अलिकता, त्यहाँ अलिकता, सानो त्यहाँ, सानो त्यहाँ, त्यस किसिमले हामी परमेश्वरको राज्यलाई देख्दछौँ। अनि यहाँनिर आज हामीले थाहा पाउनुपर्ने कुरो, भविष्यको परमेश्वरको राज्यको निम्ति हामीले वर्तमानमा नै तालिम गर्नुपर्छ प्रियहरू हो। अनि त्यो मध्ये एउटा चाहिँ परमेश्वरको राज्यको बुलावट एउटा चाहिँ के भन्दाखेरि चेलापनको बुलावट हो। आज परमेश्वरले चाहे बीएनसीएमा भनौँ, चाहे जुनसुकै चर्च भनौँ, बीएनसी अन्तर्गतका या त्यहाँदेखि बाहिरका विश्वव्यापी रूपमा मण्डलीमा परमेश्वरले चाहनु भएको एउटा चरित्रको रूपान्तरण हुन जरुरी छ, क्यारेक्टर ट्रान्सफर्मेसन। अनि हामी भन्छौँ अ लभ क्यारेक्टर, एउटा प्रेमको चरित्र। एउटा पेन्टिकस्टलले एउटा ब्याप्टिस्टलाई, एउटा एङ्ग्लिकनले एउटा क्याथोलिक्सलाई, जुनसुकै सम्प्रदाय भए पनि लेबलले हामीलाई फरक पार्दैन, किनभने हामी साँचोसँग ख्रिस्टको राज्यमा प्रवेश गर्ने व्यक्तिहरू चाहिँ उहाँका पवित्र आत्माद्वारा उहाँको शरीरमा हामी प्रवेश गरेका छौँ। हामीहरूको स्थानीय मण्डली छ, ठाउँ ठाउँमा स्थानीय मण्डली, तर त्यसको साथसाथै विश्वव्यापी मण्डली पनि छ। र म भन्न सक्छु म फलाना स्थानीय मण्डलीको विश्वासी हुँ, तर त्यसको साथसाथै म चाहिँ विश्वव्यापी युनिभर्सल चर्चको पनि म एउटा विश्वासी हुँ। स्थानीय मण्डली देखा पर्छ, देख्न सकिन्छ फलाना ठाउँमा छ भनेर, तर युनिभर्सल मण्डली, युनिभर्सल चर्च देखा पर्दैन। त्यो आत्मामा जन्मिएका व्यक्तिहरू हुन्। अनि म कतिचोटि मण्डलीमा गएर भन्छु कि कोही व्यक्ति फलाना चर्चको सदस्य हो भन्दैमा ऊ परमेश्वरको राज्यमा उठाइ लान्छ भन्ने केही ग्यारेन्टी छैन, किनभने चर्चमा भिन्नै नियत लिएर आएको पनि हुन सक्छ। तर आत्मामा जन्मिएकाहरू चाहिँ स्वर्ग राज्यका हकदार बनिसकेकोले ऊ चाहिँ विश्वव्यापी मण्डलीको एउटा हकदार बनिसकेको छ। अनि त्यस्ताहरूले चाहिँ यहाँनिर चरित्र निर्माण गरिरहन्छन्, चरित्रमा रूपान्तरण आइरहन्छ। एउटा प्रेमको चरित्र, येशू प्रभुले भन्नुभएको, यदि तिमीहरूले एकले अर्कालाई प्रेम गर्यो भनेदेखि साँच्चै तिमीहरू मेरा चेलाहरू हौ। मण्डली पनि एउटा एकदमै अनुशासित मण्डली, डिसिप्लिन्ड हैन कङ्ग्रिगेसन हामीहरूको बीचमा हुन जरुरी छ। अगुवाहरूको सन्दर्भमा हेर्ने हो भनेदेखि ओहदाको निम्ति मरिमेट्ने, व्यक्तिगत लाभको निम्ति मरिमेट्ने यस्ता कुराहरू छन् भने यी कुराहरू पनि अगुवाहरूबाट अलग हुनुपर्छ, किनभने परमेश्वरको राज्यमा यस्ताहरूको ठाउँ छैन। हामीले ससाना स्यालहरूलाई पनि समात्नुपर्छ, ससाना फ्याउराहरूलाई। यहाँनिर श्रेष्ठ गीत 2 अध्यायको 15 पदमा हामी थाहा पाउँदछौँ, ससाना फ्याउराहरू अर्थात् साना साना हाम्रा कमजोरीहरूले हामीलाई ठुलो भड्खालोमा पार्न सक्छ, चाहे हामी अगुवा हौँ चाहे हामी विश्वासी हौँ। लुका 17 अध्यायको 10 पदमा भने जस्तै हरेक अगुवाले सारा काम सिद्ध्याइसकेपछि म चाहिँ एक नालायक दास हुँ भनेर भन्न सक्नुपर्छ। तर हामी यस संसारमा हाम्रो ओहदा, हाम्रो मान उचाल्नको लागि होइन, तर एक नालायक दासको रूपमा सेवा गर्ने प्रवृत्ति हामीमा हुनुपर्छ। मत्ती 5 अध्यायमा तोडाको उखान जस्तै, जसलाई एक तोडा दियो त्यही एक तोडाप्रति विश्वासयोग्य, दुई तोडा दिनेलाई दुई तोडाप्रति विश्वासयोग्य, 5 तोडा दिएकोलाई 5 तोडामा विश्वासयोग्य। हामी आफ्नो काममा जे प्रभुले मलाई दिनुभएको छ, म कहिल्यै पनि विजय बेनेडिक्ट बन्न सक्दिनँ।
विजय बेनेडिक्टले जस्तो मजाले गाएर म तपाईँलाई साई साई र सुई सुई पार्न सक्दिनँ। अनि साई साई र सुई सुई हामीलाई चाहिन्छ, तर त्यही साई साई र सुई सुई मात्रै सधैँ रहिरहनु भयो भनेदेखि, चरित्रलाई निर्माण गर्नु भएन भनेदेखि चाहिँ सधैँभरि त्यो रहिरहँदैन। जवान छौन्जेल चाहिँ साई साई सुई सुई गर्नु मन लाग्छ, अलि बुढो भएपछि त अल्छी लाग्छ, अब उठ्नै थाकिन्छ, अब के गर्नु त, होइन? त्यसकारण चरित्र निर्माण चाहिँ हामीहरूको जोस सँगसँगै जानुपर्छ। आमेन। तपाईहरुले सिटी बजाएको, चिल्लाएको, कराएको केही खराबी छैन त्यसमा, तर त्यसैमा मात्रै सीमित रह्यो। तपाईँ र मेरो चरित्र चाहिँ क्रिस्चियन चरित्र, बाइबलीय चरित्र चाहिँ निर्माण भएन भनेदेखि हामीहरू कहीँ न कहीँ गएर ठक्कर खान्छौँ, किनभने अन्तमा चाहिँ परमेश्वरको राज्यमा त्यो चरित्र मात्रै जान्छ, अरू केही पनि जाँदैन। आमेन। त्यसकारण परमेश्वरले हामीलाई चरित्रवान विश्वासीहरू, चरित्रवान अगुवाहरू भएको चाहनुहुन्छ, किनभने परमेश्वरको, प्रभु येशूको एउटा बलियो थिम चाहिँ परमेश्वरको राज्य थियो, प्रचारको थिम भने त्यो थिमको अन्तर्गतमा, त्यो शीर्षकको अन्तर्गतमा अनुशासित विश्वासीहरू, अनुशासित चेलाहरूको बोलावट पनि हो। बोलाइएका धेरै छन्, चुनिएका थोरै छन्। जसले चेलापनमा आफूलाई लगाउँछन्, व्यक्तिगत जीवनमा इमानदारीपनाको जीवन, प्रेमको जीवन, नम्रताको जीवन, मेलमिलापको जीवन, यस्तै चरित्रका फलहरू जब उनीहरूले विकसित गर्छन्, तिनीहरू नै परमेश्वरका राज्यका साँच्चै नै खाँबाहरू हुनेछन्। त्यसै कारणले अङ्ग्रेजीमा भनेको छ नि, फर्स्ट बिइङ बिफोर डुइङ, है, बुझ्नुभयो? केही गर्नुभन्दा अघि आफू केही बन्नु जरुरी छ। अर्थात् हामीहरूको अन्तिम लक्ष्य के हो त? हामी ख्रीष्टको स्वरूपमा परिवर्तन हुँदै जान चाहन्छौँ। आमेन। जस्तो हाम्रो प्रभु हुनुहुन्छ, हाम्रो चरित्रमा हामी उहाँ जस्तै हुन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि प्रियहरू हो, म तपाईँहरूलाई भन्न चाहन्छु कि परमेश्वरले हामीलाई एकतामा रहेको चाहनुहुन्छ। युनिटी, एकता भनेको एकदमै जरुरी हो। आज हाम्रा थुप्रै पास्टर अगुवाहरू उहाँहरूको यात्राले गर्दा हिँडिसके। कतिजनाले मलाई भने पनि हाम्रो त 17 घन्टाको ड्राइभ छ, कसैले 22 घन्टाको ड्राइभ छ भनेर उहाँहरू बेलैमै हिँड्नुभयो। धेरैजना यहाँ हुनुहुन्न, हामी उहाँहरूलाई मिस गरिराखेका छौँ। तर मलाई लाग्छ कसै कसैले अनलाइनमा पनि हेरिराख्नु भएको होला। म भन्न चाहन्छु एकता अनिवार्य छ। कहिले कहिले भुटानी दाजुभाइ दिदीबहिनीहरूका कथा व्यथा सुन्दाखेरि मन मेरो पनि पिरोलिन्छ। म त्यस्तो एउटा शरणार्थी अवस्थामा नरहेको भए पनि केही समयसम्म घरदेखि अल्तलिएर, भनौँ न बरालिएर चाहिँ हिँडेको अवस्थामा परिवारविहीन हुँदाखेरि कस्तो पीडा हुन्थ्यो, त्यही पनि केही समयको लागि मात्रै, 1-1.5 वर्षको लागि मात्रै भनेदेखि हाम्रा दाजुभाइ दिदीबहिनीहरू 15औं वर्ष 20औं वर्षसम्म यसरी आफ्नो पैतृक सम्पत्तिहरू सबै कुरोलाई च्वाट्टै छोडेर अर्कन्टा ठाउँमा जानु परेका पीडाहरू सहजै अड्कल लगाउन सकिन्छ। अनि त्यसमाथि पनि त्यहाँनिर कतिपय दुर्व्यवहार गरिएका कुराहरू, अनि हुनसक्छ कतिचोटि नेपालभित्रका मण्डलीहरूले कोही कोहीले सरोकार देखाए भनेदेखि सायद समग्र मण्डलीहरूले सरोकार पनि देखाएनन् होला। र यी सबै कुराहरूको पीडा यहाँभित्रपट्टि रहिरहेको छ। तर म तपाईँहरूलाई आज के भन्न चाहन्छु भनेदेखि हामीले we should let go of our past. Amen. तपाईँ त्यो विगतका कुराहरूमा अड्किरहनु भयो, त्यो चित्त दुखाइमा तपाईँ रहिरहनु भयो र त्यहाँ कता कता यिनीहरूले हामीलाई गरेको दुर्व्यवहार हामीलाई असह्य थियो भन्ने कुरामा नै अडिरहनु भयो भनेदेखि तपाईँले फ्युचर देख्न सक्नुहुन्न, भविष्यलाई तपाईँले देख्न सक्नुहुन्न। हिजो पनि पास्टर जङ्गले युसुफको कुरा बताउँदै हुनुहुन्थ्यो, अनि मलाई समय भएको भएदेखि म युसुफको जीवनीबाट राम्ररी वचन सुनाउने थिएँ, अझै भनौँ त्यसैलाई मात्रै केन्द्रित गरेर। तर युसुफको जीवनलाई तपाईँले हेर्नुहोस्, आफ्नो घरबाट बिना कसुर आफ्नै दाजुभाइहरूले, देशको शासकले होइन, आफ्नै दाजुभाइहरूले उसलाई लखेटी पठाए। लखेट्ने मात्रै होइन, बिक्री गरेर पठाइदिए। र हामीलाई थाहा छ पराया देशमा गएर एउटा नोकर भएर बस्नु पर्यो। त्यहाँ पनि उसलाई व्यभिचार गरियो भन्ने आरोप लगाइयो। तर यी सबै कुराहरूको बीचमा मैले बाइबल हेर्दै जाँदाखेरि उत्पत्तिको आधा भाग नै, झन्डै झन्डै आधा भाग जस्तो केवल युसुफको बारेमा लेखिएको छ। अनि त्यहाँनिर एउटै कुरो देखिन्छ, कहीँ पनि तपाईँले युसुफले कम्प्लेन गरेको भेटाउनुहुन्न, कहीँ पनि उसले गनगनाएको, मेरो दाजुभाइले यसो गरे उसो गरे भनेको देख्नु भेटाउनुहुन्न। तर आखिरमा गएर हामी थाहा पाउँदछौँ उसले आफ्ना दाजुभाइहरूलाई अङ्गालो मारेर रोएर ती बिक्री गर्ने दाजुहरूलाई उसले तिनीहरूका सबै अपराधहरूलाई क्षमा गरे। आमेन। लु न, यति बेला पनि साइसी र सुसी गरौँ न, भयो पुग्यो मलाई। तपाईँले नेल्सन मण्डेला सुन्नु भएको छ? अफ्रिकाको राष्ट्रपति, अश्वेत राष्ट्रपति। गोराहरूको जनसङ्ख्या थोरै तर अश्वेतहरूका जनसङ्ख्या धेरै थिए। अनि उनीहरूले धेरै लामो समयसम्म श्वेतहरूले अश्वेतहरूमाथि राज्य गरे। नेल्सन मण्डेला 27 वर्षसम्म जेल पर्नु पर्यो। जब उनी जेलबाट मुक्त भए अनि अफ्रिकाका पहिलो अश्वेत राष्ट्रपति पनि बने। अब मानिसहरूलाई, श्वेतहरूलाई डर भइराखेको थियो, गोरा जातिहरूलाई, कि अब बहुसंख्यक अश्वेतहरू छन्, राष्ट्रपति पनि अश्वेत भएको छ, त्यस कारणले गर्दाखेरि सायद अब हामीले दिन गन्ती गर्नुपर्छ होला भनेर। तर नेल्सन मण्डेलाले त्यसो गरेन। उसले मेलमिलापको नीति लियो। र हामी यहाँ देख्दछौँ कि उसले रिकन्सिलिएसन र साउथ अफ्रिकाको ठाउँ ठाउँमा ठुल्ठुला मैदानहरूमा मानिसहरू भेट्न थाले अनि भेटेर आफ्नो अपराधहरू स्वीकार गर्न थाले। अश्वेतहरूले भन्न थाले, हामीले फल्ना श्वेतलाई मार्यौँ, फल्नालाई यसरी पेट्यौँ, लुट्यौँ। र श्वेतहरूले पनि भन्न थाले, हामीले यसरी अश्वेतहरूको फल्ना फल्नालाई मार्यौँ। उनीहरूले ओपन कन्फेसन गर्न थाले। विगतलाई अब त्यो बदलाको भावना लिएर चाहिँ फेरि लडाइँमा होमिनु मात्रै हो, अब हामीले नयाँ गरिकन अगाडि बढ्नुपर्छ भन्ने कुरो उनीहरूलाई थियो। प्रियहरू हो, हामी त्यसबाट पाठ सिक्नुपर्छ। फर्गिभनेस हैन, क्षमा चाहिँ एकदमै नभई नहुने कुरा हो। 7 गुणा 70 पल्ट चाहिँ बाइबलमा पढेर मात्र राख्नु हुँदैन। तपाईँहरूले अन्तस्करणबाट, म त भुटानका दाजुभाइ दिदीबहिनीलाई यो पनि भन्न चाहन्छु, अब तपाईँ लखेटिएको देशलाई नसराप्नुहोस्, बरु तिनीहरूको लागि प्रार्थना गर्नुहोस्। बाइबलको शिक्षा त्यही हो। तपाईँले तिमोथीको पुस्तकमा देख्नुहुन्छ, त्यति बेलाका रोमी शासकहरू बडो क्रूर थिए, क्रिस्चियनलाई सताउँदथे, तर बाइबलमा पावलले आज्ञा दिएका छन् आफ्ना शासकहरूको लागि प्रार्थना गर भनेर। तपाईँहरूले दुःख पाउनुभयो, तर त्यसको अर्को पाटा पनि हेर्नुहोस्, सायद शरण त हामीले पायौँ, धन्यवाद छ। तिनीहरूको लागि पनि प्रार्थना गर्नुहोस् अनि विगतलाई त्यही छोडिदिनुहोस्। कता कता मलाई त्यति राम्रो त थाहा छैन, तर यदि तपाईँहरूको बिचमा भुटानी नेपाली र नेपाली नेपाली भन्ने यस्ता किसिमको भावनाहरू छन् भने पनि यसलाई हामीले परमेश्वरको राज्यको खातिर क्रुसको मुनि ल्याएर राख्नुपर्छ। किनभने म तपाईँलाई भन्छु, हेर्नुहोस् प्रियहरू, बाइबलमा मिसनका विद्वानहरूले के पत्तो लगाएका छन् भनेदेखि जुन नेसन्स भनेर भनेको छ नि, देशहरू, देशहरू भनेको चाहिँ जाति जाति भनेको, जातिहरू भनेको। अब्राहमलाई परमेश्वरले त्यही भन्नुभयो है, त जाति जातिका पिता हुनेछस्। अब हामीले एथनिक ग्रुपको हिसाबले लिनु पर्यो। अब हामीले भुटान नेपाली र नेपाल नेपाली भन्नुको सट्टा पनि हामी नेपाली भाषीहरू भन्नु पर्यो। आमेन। किनभने मलाई थाहा छ दुवैपट्टिकाहरूले गुन्द्रुक खाँदछन्, ढेँडो कस्तो हुन्छ सबै दुईपट्टिकोलाई थाहा छ, अनि हाम्रो हेउभेउ सबै कुरो केहीमा पनि भिन्नता छैन। तर ख्रीष्टको खातिर, परमेश्वरको राज्यको खातिर यदि हामीमा तितोपना छन् भने पनि ती सबै कुराहरूलाई हामीले परपन्साउनु पर्छ। आमेन।
किनभने समय आइसकेको छ। अनि मलाई यो पनि लाग्छ कि हाम्रा, म लगायत है, हाम्रा नेपालका क्रिस्चियनहरूले सायद हामीले केही मण्डलीहरूले बाहेक सायद धेरै हामी मण्डलीहरूले हाम्रा भाइ बहिनीहरू पीडामा हुँदाखेरि त्यहाँ क्याम्पहरूमा गएर हामीले सान्त्वना दिने, मलमपट्टि लगाउने काम सायद हामीले धेरै गरेनौँ। मलाई थाहा छ, म नेपाल छोड्नुभन्दा अगाडि एकचोटि मात्रै म गएको थिएँ त्यो क्याम्पहरूमा। त्यसपछि म इन्डियामा आएँ र गएको साल मात्र एकचोटि फेरि म गएँ, अनि त्यसको अन्तरालमा म गइनँ। अनि त्यो हिसाबले हेर्दाखेरि कता कता म पनि दोषी छु। त्यसकारण हाम्रो नेपालका क्रिस्चियन अगुवाहरू तपाईँहरू जति हुनुहुन्छ, सायद यो कुरो हामीले महसुस गर्ने बेला आयो कि हामीले हाम्रा भाइ बहिनीहरूलाई त्यस बेला बेसरी सान्त्वना मलमपट्टि लगाउनु पर्ने थियो, त्यो कुरामा हामी चुक्यौँ। हामी त्यसप्रति क्षमा छौँ, क्षमा माग्न चाहन्छौँ। यो अब क्षमा दिने कुरा एकातिर हुन्छ, क्षमा लिने कुरा एकातिर हुन्छ भने दुइटै मिलिसकेपछि मलाई लाग्छ नेपाली जाति सम्हालिएको जाति, मिसनरी जाति। आमेन। अब हातमा हात मिलाएर हैँसेमा होस्टे गरेर अगाडि बढ्ने बेला आएको छ। अब नेपाली जातिहरू है, हामी देशको हिसाबले हेर्दैनौँ, तर नेपाली भाषी जातिहरू भनौँ हामी। अब यो जातिले केवल आफ्नै जातिलाई मात्र होइन, तर अरू अरू जातिहरूलाई पनि ख्रीष्टको सन्देश पुर्याउनेछ। म श्रीलङ्कामा गएको थिएँ गएको साल, र त्यहाँ पनि त्यही कुरो वचन आइराखेको थियो। म पनि वचन दिनेहरूमध्ये एकजना थिएँ र वेस्टले इस्टलाई बोलाइराखेको, त्यहाँनिर त्यही सन्देश आइराखेको थियो। युरोपले बोलाइरहेछ एसियाका खेतालाहरूलाई, अमेरिकाले बोलाइराखेको छ सायद नेपाल, भुटान, इन्डियाका खेतालाहरूलाई। संसार अहिले अब ग्लोबलाइजेसनले गर्दाखेरि है, यो विश्वव्यापीकरणले गर्दाखेरि संसार यति सानो भइसकेको छ। सायद अब हाम्रो पालो आइसकेको छ। परमेश्वरले हामीलाई एक भएको चाहनुहुन्छ। मलाई एउटा पद मात्रै भन्न मन लाग्यो अन्तमा, अब मेरो समय सकियो। मत्ती 5 अध्यायको 9 पद, येशू प्रभुले भन्नुभयो, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू नै परमेश्वरका छोराछोरी हुन्। आमेन। अब तपाईँ र मेरो काम ब्रिज बिल्डिङ गर्ने हो, पुल बनाउने काम तपाईँ र मेरो हो। हेर्नुहोस्, पर्खालले मान्छेलाई एकदेखि अर्कोतिर अलग गराउँछ। एउटा खोलाले दुईतिरका मानिसहरूलाई अलग अलग राखिदिन्छ, तर जब त्यहाँनिर एउटा पुल बनाइन्छ, वारीका मानिसहरू पारी जाने, पारीका मानिसहरू वारी आउने हुन्छ। येशू प्रभुले भन्नुभयो, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू नै परमेश्वरका सन्तान कहलाइने छन्। आमेन। र हामी यो प्रार्थना गरौँ, हामी यो प्रतिबद्धता दोहोऱ्याउँ। आज यहाँनिर सबै किसिमका विश्वासीहरू भएकोले म धेरै कुराहरू बताउन चाहन्न, तर यदि अगुवाहरूको मात्रै मिटिङ हुन्थ्यो अरे भने सायद आज हामी केही समय छुट्याएर दुवैतर्फकाहरूले क्षमा लिने र क्षमा दिने अङ्कमाल गरेर हाम्रा ती विभाजनहरूलाई त्यहीँ राखेर हाम्रो पास्टलाई let go our past भनेर हाम्रो अब विगत चाहिँ त जा, अब हामी भविष्यमा उज्जवल भविष्य लिएर हामी अगाडि बढ्छौँ। त्यो भविष्य ख्रीष्टमा एक भएर अगाडि बढ्नु मात्रै हो भनेर हामी त्यो कुरो गर्ने थियौँ, तर त्यो समय हामीसँग छैन। जे भए पनि जतिजना तपाईँहरू हुनुहुन्छ आउनुहोस्, हामी एकैछिन, म धेरै समय लिँदिनँ, 1 मिनटको लागि हामी खडा हौँ अनि हामी यो बाचा बानौँ, परमेश्वरले हामीलाई मेलमिलापको आत्मामा अगाडि बढेको चाहनुहुन्छ। जतिसुकै पेन पीडा भए पनि हामीले युसुफलाई सम्झौँ, आफ्नै दाजुभाइहरू जसले बिक्री गरेका थिए भने उनले तिनीहरूलाई क्षमा दिए। हामी नेल्सन मण्डेला जस्तो व्यक्ति, अझै धेरै व्यक्तिहरू छन्, मैले एकजनाको मात्र नाम लिएँ किनभने समय छैन। उनले ती निरकुंश शासकहरूले शोषण गरेर अश्वेतहरूलाई तल दबाका दबाकै गरे। 1 वर्ष 2 वर्ष होइन, सयौं वर्ष कुरा हो यो।
तर जब उनी सत्तामा आए उनले बदला लिएनन्। हामी क्षमा दिनुपर्छ। क्षमादेखि बाहेक अर्को केही उपाय छैन। सायद मैले हिजो भन्दै थिएँ, प्यालेस्टिनियनहरूको र इजरायलको किन आजसम्म पनि त्यो बदलाको भावना अहिले पनि टेलिभिजनमा हेर्नुहोस्, सिएनएनमा लाइभ दिइरहेको छ। आज त मैले हेरेको छैन, सायद होला। तर के हो, 5000 वर्षको क्षमाहीनताको त्यो परिणाम हो। 5000 वर्षदेखि उनीहरू एक जातिले अर्को जातिलाई क्षमा दिन चाहँदैनन् अनि द्वन्द्व रहिरहन्छ। तर आज परमेश्वरले हामीलाई क्षमा लिने, क्षमा दिने र शान्ति मेलमिलाप गराउनेहरू बनाउनु भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे पिता परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ र प्रभु तपाईँले यो जातिलाई एउटै जातिको रूपमा हेर्नु भएको छ अनि तपाईँले पवित्र जाति तुल्याउनु भएको छ र प्रभु तपाईँले एउटा विशेष उद्देश्य लिएर प्रभु यो जातिलाई सम्हाल्नु भएको छ। यो जातिलाई प्रभु मिसनरी जाति बनाउनु भएको छ र प्रभु यो जातिले आफ्नै जातिहरूलाई मात्र होइन, तर प्रभु आफ्नो जातिदेखि अझै नागेर प्रभु अरू जातिहरूको बीचमा पनि वास्तवमा येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्ने कुरो प्रभु यो जातिले देखाउनेछ। हामी यसैको निम्ति तपाईँसँग प्रार्थना गर्दछौँ प्रभु, जसरी तपाईँले प्रभु हामी थाहा पाउँछौँ सुसमाचारहरूमा कि कसरी प्रभु तपाईँको प्रचारको शीर्षक नै एउटा डोमिनेन्ट थिम नै परमेश्वरको राज्य थियो। अनि हे प्रभु तपाईँले यही कुरो देखाउनु भयो कि तिनीहरू एक हुन् ताकि संसारले जानोस् कि पिताले मलाई पठाउनु भएको हो भन्ने कुरा। हे प्रभु, आज परमेश्वरको राज्यको खातिर हामी प्रार्थना गर्दछौँ। प्रभु म यस बेला प्रार्थना गर्दछौँ कि यहाँ तपाईँका प्रियहरू हरेकलाई प्रभु मण्डली मण्डली माझ र प्रभु त्यसरी नै विश्वासी विश्वासी माझ र प्रभु तपाईँका सेवक सेविकाहरूको माझमा विभिन्न सम्प्रदायमा बाँडिएको भए पनि ख्रीष्टको राज्यको खातिर ती मतभिन्नताका कुराहरू त मेट्न सकिने खालका छन्, तर साझा सवालका कुराहरू धेरै छन्। र यस किसिमले प्रभु साझा सवाल परमेश्वरको राज्य हो, त्यसको निम्ति हामी एक हुनुपर्छ र त्यसैको निम्ति हामी अलग्याइएका हौँ भन्ने प्रभु त्यो दृढ सङ्कल्प त्यो लिएर अघि बढ्न तपाईँले प्रभु अनुग्रह गर्नुहोस्। हामी बिन्ती गर्छौँ येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाममा, आमेन। धन्यवाद।